रविन्द्रले नेपाललाई होइन दुनियाँभरि चिनायो होइन, र यसको पछाडि होइन सबैभन्दा ठुलो हात छ दिविज लामाको, जो होइन रविन्द्रको दायाँ बायाँ अगाडि पछाडि छायासम्म बसेको छ। एउटा बझाङको केटोलाई होइन यो लेभलसम्म ट्रेन गरेर ल्याउनु भनेको दिविज लामालाई क्रेडिट जान्छ होइन। दुःख सुखमा होस् सबैमा साथ दिएको छ है। र इन्डियाको त्यो प्लेयरले नेपाललाई कस्तोसम्म हेपेको थियो, बच्चा है उसका मुख फोडेका अरे होइन। यो सुनेर कसम होइन मलाई रिस उठिरहेको थियो होइन। र नेपालको इज्जत जोगाइदिएकोमा होइन हाम्रो रविन्द्र र दिविज लामालाई एकदमै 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 धन्यवाद छ होइन। र उहाँहरू जस्तो मान्छे हुनु भनेको होइन एकदमै वरदान हो पुरै देशलाई, नेपाललाई। सायद तपाईँहरूले दिविज लामालाई क्रेडिट दिन बिर्सिनु भयो होइन, उहाँलाई पनि एकदमै क्रेडिट जान्छ होइन। यो सबै दिविज लामा नभएको भए होइन रविन्द्र यो लेभलसम्म आउने नै थिएनन् होला, किनभने दुःख सुखमा परेको बेला सबैमा साथ दिएको छ होइन, फेलियरमा होस् सक्सेसमा होस्। र सायद कतिलाई त अझ थाहा पनि थिएन होला यो म्याचको बारेमा, सबले रिलबाट हेरिरहेको छ, फेसबुकबाट हेरिरहेको छ होइन। किनभने तपाईँको हार्डवर्क कसले पनि देख्दैन, सबैले तपाईँको सक्सेस मात्रै देख्छ। This is the reality होइन। त्यही भएर भन्छु जस्ट हार्डवर्क गर्नुहोस्, भगवान्लाई भरोसा गर्नुहोस्। Bye bye guys, stay connected.